चितवन जगतपुरको घैलाघारी सामुदायिक वनले अनुमति बिना रुख कटान गरेर बिक्री गरेपछि विवाद उत्पन्न भएको छ। सामुदायिक वनले काठ दाउरा काट्न मध्यवर्ती उपभोक्ता समितिको सिफारिसको आधारमा राष्ट्रिय निकुञ्जबाट अनुमति लिनुपर्ने भए पनि कानुन मिचेर आफ्नो ढङ्गले रुख कटान गरेर बिक्री गरेको पाइएको छ। सिसौ र भेल्लरको रुख काटेर काठ र दाउरा बिक्री गरेको छ। सामुदायिक वनको कार्ययोजनाको अवधि सकिएको कारण निकुञ्जले रुख कटानको अनुमति दिएन, तर घैलाघारी वनले नियम विपरीत रुख कटान गरेर बिक्री गरेपछि अध्यक्ष लीलाराज भूषाल विवादमा तानिएका छन्। जेठ 31 र 32 गते सयौं रुख काटेर 120 क्युफिट काठ र 8 ट्र्याक्टर दाउरा उपभोक्तालाई बिक्री समेत गरिसकेको पाइएको छ।
मध्यवर्ती क्षेत्रमा रहेको वन क्षेत्र, त्यसमा पनि मध्यवर्ती सामुदायिक वनको कुरा गर्दाखेरि त्यसको मुख्य उद्देश्य भनेको स्थानीय समुदायलाई, उपभोक्ताहरूलाई त्यहाँको चाहिँ अब वन पैदावार सहज तरिकाले उपलब्ध गराउने उद्देश्यका साथै स्थापना भएका हुन्छन्। ती सामुदायिक वनहरू ह्यान्डओभर गरेका हुन्छन् र त्यसमा अब निश्चित विधि प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। यद्यपि त्यो विधि प्रक्रियाहरू पुरा नगरिकन ती काठहरू, ती रुखहरू, विशेष त अब त्यो सबै रुखहरू सुकेकै रुखहरू छन्, ती रुखहरू चाहिँ कटान गरेको हुनाले त्यसलाई चाहिँ हामी चाहिँ एउटा कानुन सम्मत तवरमा चाहिँ त्यसलाई चाहिँ एउटा निकुञ्ज कार्यालयले अनुसन्धान अधिकारी तोकेर अनुसन्धान भइरहेको अवस्था चाहिँ छ अहिले।
सामुदायिक वनको कार्ययोजनालाई आधार मानेर निश्चित रुखमा टाँचा लगाएर काट्न अनुमति दिने व्यवस्था छ, तर निकुञ्जको अनुमति नै नलिएर सामुदायिक वनले धमाधम रुख काटेर बिक्री गरेपछि निकुञ्जले अनुसन्धान थालेको हो। रुख कटानको विषयमा भने वनका अध्यक्ष लीला भूषाल प्रतिक्रिया दिनै मानेनन्। पटक पटक आग्रह गर्दा पनि भूषाल बोल्न तयार भएनन्। तर केरुङ्गा उपभोक्ता समितिका अध्यक्ष अर्जुन भुजेलले भने रुख कटानको विषय कानुन विपरीत भएको बताउँछन्।
मेरो सोझो हिसाबले चाहिँ गल्ती गर्नुभएको हो। अब जनताहरूको चाहिँ नि त्यो अलिकति टक्चर खप्न नसकेर गर्नुभयो या के भयो, के कसो भएर चाहिँ नि अब उ गर्नुभयो। अब हामीले गर्ने भनेको हामीसँग माग्न आएपछि एउटा फारम दर्ता गर्नु परे पनि हामीले सिफारिस गर्नै पर्छ। हामीले चाहिँ नि निकुञ्जलाई पठाइदिने हो सिफारिस गरेर।
वन व्यवस्थापन कार्ययोजना नवीकरण नभएको र अनुमति पनि नलिई रुख काटिएकोले मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 आकर्षित हुन्छ। घैलाघारी सामुदायिक वनलाई अहिले निकुञ्जले ताकेता गरेर छानबिन थालेको छ। सामुदायिक वनका पदाधिकारी पनि प्रतिक्रिया दिनै मानेनन्। बिना अनुमति रुख कटान गरिएको छ। समितिले कसैसँग अनुमति नलिएर सिसौका रुख कटान गरेको छ। राष्ट्रिय निकुञ्जले अनुसन्धान थालेको छ। यो विषय पेचिलो बनेको छ। हामीले समितिका पदाधिकारीलाई बुझ्न खोज्दा उहाँहरू कोही बोल्न चाहनु भएन, बोल्न मान्नु भएन। घैलाघारी सामुदायिक वनको रुख कटानको विषय पेचिलो बनेको छ। AP1 एचडीका लागि अनिल ढकाल, चितवन।